नमस्कार। के तपाईहरु नेपाल विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ? विद्युतको प्राधिकरणतर्फ तपाईको लेभल 4, लेभल 5, लेभल 6, 7 लगायतको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। विशेष गरेर लेभल 5 मा तपाईको एडमिनिस्ट्रेसन र तपाईको अकाउन्टेन्टतर्फको तयारी गर्ने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले आज विज्ञापन त देख्नुभयो होला, बाढी नै आएको छ। बाढी भन्दा पनि तपाईको विगतको सालभन्दा नि यो पालि अलिक बढी भ्याकेन्सी खुलेको छ। सुदूरपश्चिममा होस्, लुम्बिनीमा होस्, तपाईको अन्य ठाउँमा होस्, तपाईको विगतको भन्दा अलि राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। अब भ्याकेन्सी खुलिसकेपछि साथीहरू के भन्नुहुन्छ भने चाहिँ पाठ्यक्रम कताबाट हेर्ने, फर्म कसरी भर्ने, भ्याकेन्सी कति आएको छ, मैले त भ्याकेन्सी हेर्नै पाएन, कसरी हेर्ने त भन्नुहुन्छ। नयाँ साथीहरू पनि हुनुहुन्छ, विज्ञापन देखिसकेपछि मात्रै तयारी गर्ने सुरसारमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। भिडियो अन्तिमसम्म हेर्नुभयो भने आजको भिडियो एकदमै जानकारीमूलक हुनेछ। ओके, भिडियो सुरु गरौँ। सबैजनाले पेजलाई फलो गर्नुभएको छैन भने पेज फलो गर्नुहोला। पेज नयाँ छ, म पनि नयाँ छु यसमा, अब यो पेजलाई ग्रो गर्नुपर्छ है सबैजनाले। मैले लोकसेवा तयारीसँग सम्बन्धित विभिन्न सूचनाहरू, जानकारीहरू, नोटहरू, तपाईँलाई मनमा लागेका कुराहरू, विज्ञापन कहाँ आउँछ, कसरी हेर्ने, अनेक कुराहरू म जानकारी गराइरहनेछु समयले भ्याएसम्म है त। नयाँ साथीहरू सबैजना पेजलाई फलो गरेर लाइक गर्नु नबिर्सनुहोला। मैले तपाईँलाई मेरो ल्यापटपको स्क्रिन देखाइरहेको छु। यसमा मैले नेपाल विद्युत प्राधिकरणको वेबसाइट खोलेर राखेको छु। तपाईँले पनि ल्यापटप नभए पनि मोबाइलमा NEA search गर्नुभयो गुगलमा भने पनि नेपाल विद्युत प्राधिकरणको वेबसाइटभित्र जान सक्नुहुन्छ र त्यहाँबाट तपाईँले पाठ्यक्रमहरू डाउनलोड गर्नुहोला। अब पाठ्यक्रम कहाँ पाइन्छ, कसरी हेर्ने भन्ने कुरा हुन्छ। तपाईँको नेपाल विद्युत प्राधिकरणको यो वेबसाइट खुलिसकेपछि तपाईँले ड्यासबोर्डभित्र यो सेक्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको है, तपाईँको 3 लाइन या 3 डटभित्र हुन्छ मोबाइलको भर्जनमा भने ल्यापटप भर्जनमा यसरी देखाउँछ। होमभित्र छ तपाईँको अबाउट असका कुराहरू छ, मिडिया सेन्टरका कुराहरू, कन्ज्युमर, रिक्रुटमेन्ट, अनलाइन एप्लिकेसन। अब साथीहरू भन्नुहुन्छ अनलाइनमा कसरी फर्म भर्ने त? धेरैजना साथीहरू ब्याचलर्स र मास्टर्स गर्दै गर्नुहुन्छ र फर्म भर्नको लागि विभिन्न साइबरहरूमा जानुहुन्छ भनेपछि अब के भन्ने साथीहरूलाई, मोबाइलबाट आफै भर्नुहोस् न है, किन खर्च गर्ने भन्ने कुरा हो। त्यो पैसाले बरु फर्म भर्ने पैसाले नोटहरू किन्नुहोस् या तपाईँ बुकहरू किन्नुहोस्, कपी किन्नुहोस्, प्र्याक्टिस गर्नुहोस् भन्छ। तपाईँको एकछिन भ्याकेन्सी आइसकेपछि एकछिन भ्याकेन्सीको कुरा गरौँ, भ्याकेन्सी कति कति सङ्ख्यामा आएको छ र त्यसपछि हामी के गर्नेछौँ, सिलेबस कहाँबाट हेर्ने भन्ने कुरा है। ओके, मैले तपाईँको भ्याकेन्सीको लागि कहाँ जानुपर्छ भने रिक्रुटमेन्टभित्र तपाईँको एक यो ओके यतापट्टि तपाईँको यो बायाँ साइडतर्फ तपाईँलाई आन्तरिकतर्फको पाठ्यक्रमहरू देखाइरहेको छ। यता दायाँपट्टि तपाईँको यो ओपन साइड भनेर खुल्लातर्फको विज्ञापन र तपाईँको पाठ्यक्रमको कुरा रहेको छ। यहाँनिर हामी विज्ञापन हेर्नेछौँ। मैले विज्ञापनको लागि अलग्गै डाउनलोड गरेर एउटा छुट्टै ट्याबमा राखेको छु। यहाँ तपाईँ विज्ञापन हेर्न सक्नुहुनेछ है त। मैले यसलाई डाउनलोड गरेर म तपाईँलाई ठुलो स्क्रिनमा देखाउन चाहन्छु। यहाँनिर मैले डाउनलोड गरेँ, ठुलो स्क्रिनमा देखिन्न र यो। ओके ल, ओके जस्तो भए पनि ल ठिक छ। तपाईँले यहाँ भ्याकेन्सी हेर्न सक्नुहुन्छ है। 10 देखि रहेको छ। तपाईँले यो विभिन्न तहमा तपाईँलाई योग्यता कति चाहिन्छ भन्ने कुरा पनि यहाँ राखिदिएको छ है। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँ आफ्नै मोबाइलमा पनि डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। तर सामान्य जानकारीको लागि मात्रै मैले यो भिडियो तयार गरेको छु। म सबै कुराहरू यहाँ व्याख्या गर्दिनँ भन्दिनँ है, तपाईँहरू सरसर्ती हेर्नुहोला। लेभल 4 त खुल्दैन तपाईँको, लेभल 5 को लेखा र एडमिनिस्ट्रेसनमा कति सङ्ख्यामा खुलेको त्यही हेर्नेछौँ हामी। सहायक स्तरमा मिटर रिडर सुपरभाइजर भनेको छ तह 5 मा हेर्नुहोस् त, सेवा प्रशासन, सेवा प्रशासन अनि उपसमूह पनि प्रशासन। यहाँ हेर्नुहोस् तपाईँको कोशीमा 12 जना, मधेसमा 8 जना, गण्डकीमा 3 जना, लुम्बिनीमा 15 जना, सुदूरपश्चिममा 3 जना भनेको यो विगतको भन्दा एकदमै राम्रो सङ्ख्यामा खुलेको छ। तपाईँले यो तपाईँको संस्थानतर्फको इक्जाम भनेको तपाईँको खरदार, सुब्बा या अफिसर या अन्य तपाईँको त्यो लोक के भन्छ निजामतीतर्फको पदभन्दा पनि अलि इजी हुन्छ क्या। राम्रो तयारी कन्सन्ट्रेट गरेर तयारी गर्न सक्नुभयो भने नाम निकाल्न सकिन्छ। तर पढ्न नसक्ने साथीहरूलाई, म जस्तै पढ्न नसक्ने अल्छी लाग्ने साथी कहाँ निकाल्न सकिन्छ त है, गाह्रो छ नि। भनेपछि तपाईँको यो प्रशासनतर्फ तपाईँको राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यसको लागि तपाईँलाई आवश्यक न्यूनतम योग्यता भनेको 10+2 चाहिन्छ। र अर्को कुरा साथीहरू, प्री टेस्टको कुरा थियो नि, यो लेभल 4 को लागि मात्रै प्री टेस्ट हो विभिन्न संस्थानको लागि। तर लेभल 5 मा त्यस्तो प्री टेस्ट अफ इक्जाम दिनु पर्दैन। प्री टेस्टमा नाम नआउने अन्य साथीहरूले पनि यहाँ फर्म भरेर राम्रो तयारी गरेर नाम निकाल्न सक्नुहुन्छ है त। प्री टेस्टको यसमा कुनै पनि आवश्यकता छैन। यो लेभल 5 को इक्जाम हो है, लेभल 5 को भ्याकेन्सी हो। मैले भने प्रशासनतर्फ पनि राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यो भ्याकेन्सी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मैले कसरी हेर्ने भ्याकेन्सी भन्ने कुराहरू सिकाइरहेको छु। यो लेखातर्फ हेरौँ, अकाउन्टेन्टतर्फ हेरौँ। कोशीमा 8 जना, मधेसमा 15 जना, गण्डकीमा 8 जना, लुम्बिनीमा 9 जना, कर्णालीमा 3 जना, वाउ सुदूरपश्चिममा 8 जना, है, पद सङ्ख्या खुल्लाबाट पनि 5 जना भनेपछि यो विगतको भन्दा राम्रो सङ्ख्यामा खुलेको छ भ्याकेन्सी अहिले। ओके, त्यस्तै तपाईँको सुपरभाइजर प्राविधिकतर्फ पनि गत साल त राम्रो सङ्ख्यामा थियो, योपालि पनि ठिकै छ। सुदूरपश्चिममा 13, 10, कर्णालीमा राम्रो सङ्ख्यामा छ। त्यस्तै तपाईँको सुपरभाइजर तह 5, अन्य कुराहरू छन्। अनि तपाईँको पाठ्यक्रम कहाँ पाइने, अनि परीक्षा दस्तुर हेर्नुहोस् त, परीक्षा दस्तुर कति लाग्छ भन्ने कुरा सबै कुरा खुलाइदिएको हुन्छ है। तपाईँको कहिलेसम्म तपाईँले एप्लिकेसन फर्म भरिसक्नुपर्ने भन्ने कुरा छ। अब तपाईँ आफै मोबाइलबाट एप्लिकेसन भर्न सक्नुहुन्न भनेपछि मलाई मेसेज गर्नुहोस्, म भरिदिन्छु, के छ र है, नत्र आफै भर्नुहोस्, म भन्छु। ओके, तपाईँले मैले स्क्रिन किन देखाइरहेको छु भनेपछि तपाईँले आफैले आफ्नै मोबाइलबाट हेर्न सक्नु पर्यो। तपाईँले लोकसेवाको तयारी गर्दै गर्दाखेरि विभिन्न वेबसाइटहरू भिजिट गर्न जान्नु पर्यो, वेबसाइटबाट पाठ्यक्रम डाउनलोड गर्न जान्नु पर्यो, त्यो कुरा छ। ओके, म पाठ्यक्रम भनिहालेँ मैले। अब तपाईँको कहाँ जान्छु त, पाठ्यक्रममा जान्छौँ। पाठ्यक्रम कस्तो छ भन्ने कुरामा जान्छौँ है त। यो भिडियो लामो भयो, पाठ्यक्रमको लागि एउटा अर्को भिडियो बनाउँ साथीहरू। ओके, म अर्को भिडियोमा कुरा गर्नेछु, सबैजना जोडिनु होला, फलो गर्नु होला। अर्को भिडियोमा पाठ्यक्रम र अर्को भिडियोमा एउटा नोट सम्बन्धी विशेष जानकारीमूलक भिडियो ल्याउनेछु। मसँग एउटा के भन्छ इफेक्टिभ नोट छ मसँग है, मैले तयार गरेको छु विगत 3-4 वर्ष अध्ययन गर्दै गर्दाखेरि, त्यो नोट म तपाईँलाई सेयर गर्नेछु। अहिलेलाई यति नै, फलो गर्नुहोला। Thank you for watching.